रोडमा फाल्दै भनेर भने कि रोडमा फाल्दै पहिला उपचार गर्छु भनेपछि रोडमा फाल्दै भनिसकेपछि मलाई त्यतिखेर 2 लाखको मात्रै आवश्यकता थियो। त्यतिखेर लाग्यो पैसा नै सबैभन्दा ठुलो रहेछ भन्ने। न पनि बगिरहेको थियो होला, रजाइमा लागेको होला कतै हो, त्यहाँनिर अलिकति छिटा लागेको रहेछ। मैले पुछाएको थिएँ अनि ब्लड लागिरहेको छ, यो पल्टायो भने चाहिँ हेऱ्यो भने चाहिँ ब्लड पाउँछ। मेरो मम्मी डायबिटिजको रोगी हुनुहुन्छ, थाइरोइड पनि छ, हार्ट एट्याक भइरहन्छ मम्मीलाई। यदि मैले यो कुरा मम्मीलाई भन्यो भने त मम्मी त मर्छ होला।
नरुनु होला र म चाहन्छु तपाईँले मागेको कुरा यदि भगवान् छन् भने, भगवान्ले सुने भने त्यो पुरा होस्, म यही चाहन्छु रबिनाजी। यो
www.filmykura.com।
मङ्गलबार दिउँसो रबिना बादीको कोठासम्म पुग्दा काखे छोरा आमा खोज्दै थियो, तर छोरालाई राम्रोसँग हेरविचार गर्न समेत रबिनालाई स्वास्थ्यले त्यति साथ दिइरहेको थिएन। काखे छोरालाई नुहाइदिन उनले छिमेकी दिदीलाई बिन्ती बिसाउँदै थिइन्। असल छिमेकी उनको दुःखमा साथ दिन तल्लीन देखिन्थे। छिमेकी दिदीले रबिनाको छोरालाई एकैछिनमा नुहाइदिइन्, तर सानो बच्चा आमा खोज्दै रुँदै थियो। यत्तिकैमा हाम्रो ध्यान रबिना सुतिरहेको कोठासम्म पुग्यो। तिहार सकिसकेको थियो, तर भाइ मसला र केही फलफुल नाङ्लामा अस्तव्यस्त रूपमा थिए। सायद खाने कोही नभएर हुनसक्छ। उनले भन्दै थिइन्, दाई मलाई त भाग्यले नै ठग्यो, के के मात्र दुःख आइलाग्छ। रबिना आफ्ना दुःख सेयर गर्न आतुर देखिन्थिन्। उनको दुःखमा मलम लगाउन त के नै सकिन्थ्यो र, तर उनले मनमा लुकी बसेका पीडा हामीलाई यसरी सुनाइन्। यो दर्शक महानुभावहरू नमस्कार। अघि यहाँले थोरै फुटेज हेर्नुभयो, जहाँ हामीले तपाईँलाई रबिना बादी बस्ने ठाउँको यो वस्तुस्थिति देखायौँ। पछिल्लो समय उहाँ स्वास्थ्यका कारण रेस्ट गरिरहनु भएको छ। यद्यपि हामीले उहाँको स्वास्थ्य अवस्थाको विषयमा दर्शकलाई जानकारी गराउनुपर्छ भन्ने हेतुले प्रस्तुत भएका छौँ र रबिना बादीले पछिल्लो समय आफ्नो मृगौला दान दिएसँगै अहिले रेस्टमा हुनुहुन्छ। यो अवस्थासम्म किन आइपुग्नु पर्ने अवस्था सिर्जना भयो त त्यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसो त अहिले पनि रेस्टमै हुनुहुन्छ, त्यति बोल्न सक्नुहुन्न र उहाँ बेडमै रेस्ट गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँगै केही कुरा बुझौँ होला। स्वागत छ रबिना।
नमस्ते।
कस्तो छ अहिले?
ठिक छु।
अब धेरै कुराहरू मिडियामा आए, तपाईँ विगतदेखि नै मिडियामा खोजीको पात्र हुनुहुन्छ र अहिले आएर अलिकति दुःखदायी, अलिकति दुःख लाग्दो कुरा मिडियामा साभार भइरहँदाखेरि धेरै मिडियाकर्मीले खोजेका पनि होलान्। यो किडनीको कुरा जसरी बाहिर आयो होइन, तपाईँले भारत पुगेर किडनी दान गरेको कुरा आइरहँदाखेरि चाहिँ धेरैमा जिज्ञासा आयो, यो अवस्थासम्म रबिना किन पुगिन् त? परिवारको साथ नभएर हो कि अथवा धेरै कुराहरू रहेर अथवा तपाईँ फ्रस्ट्रेसनमा गएर यो अवस्था आयो कि भन्ने कुरा छ। के हो खास यो वास्तविकता चाहिँ तपाईँकै मुखबाट हामी दर्शकलाई साभार गरौँ।
अब मैले आफ्नो स्वेच्छाले दिएको हो। अब मलाई अप्ठ्यारो पर्दा उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई अप्ठ्यारो पर्दा मैले सहयोग गरेँ, त्यसमा कुनै दुई मतको कुरा छैन। र बाबुको लागि यो सबै कुरा गरेको। अब घर परिवारको साथ हुन्थ्यो भनेपछि त यस्तो किन गर्थेँ र मैले? घर परिवारको साथ पनि भएन। अनि त्यस पछाडि सबै कुरा अब हुँदाखेरि पनि अब घर परिवारको साथ साथ यताउति केही पनि भएन। अनि त्यस पछाडि मैले यही निर्णय उचित लाग्यो, यही निर्णय लिएँ।
यो निर्णय गर्दै गर्दा बुबा आमालाई तपाईँले भन्नुभएको थियो?
छैन। मेरो मम्मी डायबिटिजको रोगी हुनुहुन्छ, थाइरोइड पनि छ, हार्ट एट्याक भइरहन्छ मम्मीलाई। यदि मैले यो कुरा मम्मीलाई भन्यो भने त मम्मी त मर्छ होला भनेको छैन। तैपनि बाहिर बाहिरबाट तेरो छोरीले यस्तो गरेछ यस्तो गरेछ भनिन्छ। अब गाउँतिर उहाँहरूले मिडिया अब धेरै युट्युबहरू आउँदैन, उहाँ चलाउनुहुन्न, गाउँतिर त अब नेटले काम गर्दैन, फोन पनि बल्ल तल्ल लाग्छ। त्यही कारणले गर्दा मम्मीहरूले ड्याडीहरूले फोन गर्नुहुन्छ, के हो त यो कुरा भनेर भन्नुभयो भने चाहिँ होइन त्यत्तिकै मिडियामा आइरहेछ, तर यो कुरा चाहिँ होइन, तपाईँहरू त्यस्तो केही नलिनुहोस् भनेर भनिरहेको छु, लुकाइरहेको छु मम्मीहरूसँग कुरा। तर एक न एक दिन त थाहा होला, तर त्यतिन्जेलसम्म आलो घाउ हुँदैन नि त। अहिले चाहिँ मम्मीहरूलाई हालसालैमा थाहा दिन्न, किनभने मम्मी बेहोस भइरहनुहुन्छ, हार्ट एट्याक भइरहन्छ। त्यही भएर अब यो कुरा सुन्नुभयो भने झन् दुःख लाग्ला मम्मीहरूलाई, त्यही भएर भनेको छैन।
तपाईँले यो निर्णय गर्दै गर्दा कसैलाई सोध्नुभयो कि अथवा स्वविवेकले?
कसैलाई पनि सोधेन मैले। पहिला लोग्नेलाई बाबु यो अवस्थामा छ यहाँ कुर्न आइदिनुहोस् भने उहाँहरू आउनु भएन। बच्चालाई अझ उल्टै यसैबाट निकालेर आइज भनेर भन्नुभयो। आइसियूबाट निकाल्ने, नेपालगञ्ज लिएँ। नेपालगञ्ज लिइसकेपछि बच्चालाई रोडमा फाल्दै भनेर भन्यो कि रोडमा फाल्दै पहिला उपचार गर्छु भनेपछि रोडमा फाल्दै भनिसकेपछि मलाई केही बोल्ने आँटै आएन। त्यस पछाडि अब बच्चा त बचाउनु पर्यो, बच्चा बचाउनको लागि पनि निर्णय त लिनै पर्ने थियो मेरो। अब बाहिर हेल्प माग्थेँ पहिला नै, कस्तो कस्तो कुराहरू आइरहेको थियो, त्यही भएर बाहिर हेल्प माग्न पनि मलाई उचित लागेन, मैले मागेन हेल्प पनि। अनि त्यस पछाडि यही निर्णय राम्रो लाग्यो, यही निर्णय गरेँ।
तपाईँलाई कति पैसाको आवश्यकता थियो र तपाईँले आफ्नै शरीरको अङ्गै तपाईँले बेची बेची अथवा छोराकै लागि त्यत्रो ठुलो त्याग गर्नुभयो?
मलाई त्यतिखेर 2 लाखको मात्रै आवश्यकता थियो, अनि त्यसैमा भयो, 2 लाखको आवश्यकता थियो। अनि उहाँहरूले त्यो उतिखेर नै हालिदिनु भयो। मेरो एउटा साथी थियो नि इन्डियाकै, अनि उनीसँगै कन्ट्याक्ट गरेँ। सबै ठाउँबाट हात भनौँ हरेस खाइसकेपछि लिएको मान्छेहरूले नि पैसा दिनु भएन। अनि सबै ठाउँ हार खाइसकेपछि मैले साथीलाई कन्ट्याक्ट गरेँ। अनि कन्ट्याक्ट गरिसकेपछि मलाई यति पैसा चाहिएको छ, बरु म भनौँ मेरो शरीरको अङ्ग नै बेच्न पनि तयार छु, म मृगौला दिन्छु भनिसकेपछि एउटा मान्छे नि थियो त्यस्तै। अनि त्यस पछाडि उहाँहरूले लिन्छु भनिसकेपछि उहाँहरूले उतिखेरै पैसा हालिदिनु भयो। एग्रिमेन्ट पेपर भयो, साइन गरेँ, बाबु निक्ल्यो आइसियुबाट, भयो।
अब किडनी तपाईँले त्यसरी बेचिसके पछाडिको त्यो जीवन चाहिँ अहिले कतिको गाह्रो भइरहेछ तपाईँलाई त्यो हिँडडुल गर्न, काम गर्न? किडनी नहुँदा होइन, जति अङ्गले काम गर्नुपर्ने हो त्यो एउटा काम गर्ने अङ्गै नहुँदाखेरि त त्यसले ठुलो इफेक्ट पनि पार्ला, भोलि गएर तपाईँ चाँडै रोगी हुने सम्भावना पनि रहला। त्यसको लागि के भन्नुभएको छ डाक्टरले, कसरी केयर गर्नु भन्नुभएको छ, के छ?
होइन, अब एउटा त भनौँ एक्स्ट्रा पावर मात्रै, एउटाले पनि बाँचिन्छ बाँच्न त, तर जस्तो एउटा अङ्ग नहुँदाखेरि हात खुट्टा झमझमाउने, हिँड्न नसक्ने, कस्तो सुस्त मनस्थितिको हुने त्यस्तो चाहिँ हुँदो रहेछ। अनि निहुत्यो भनेपछि पनि दुख्ने, धेरै हिँड्यो भने नि दुख्ने, बिस्तारै हिँड्दा अब उकालो ओह्रालो सिँढीहरू चढ्दा यताउति हुँदाखेरि दुख्ने गर्छ, पानीहरू यताउति गाह्रो काम गर्न सकिँदैन त्यो। अनि खाना पनि पुरा पेट खान मिल्दैन, आधा पेट मात्रै टाँकाको कारणले गर्दाखेरि गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ।
तपाईँलाई सहयोग त बच्चा बिरामी भए पछाडि देश तथा विदेशबाट भएकै थियो। 2 लाखको लागि आफ्नै अङ्ग बेच्नुपर्ने त्यो बाध्यता नै हो र त्यो सहयोग त तपाईँले फेरि आह्वान गरेको भए पनि हुनसक्थ्यो होला, अथवा नियमित पठाइरहेको थियो नि पैसा त?
नियमित आएको थिएन, मैले रोकिदिएको थिएँ बिचमा, मलाई चाहिएको छैन भनेर। तर सहयोग त आयो, आएको सहयोग पनि अब बाहिर बाहिर गयो धेरै, मैले धेरै मेरो हातमा परेन भनौँ, कसैले सापट्टि भनेर यताउति गरेर लिए, त्यो पैसा नि दिएनन्। र पछि लास्टमा सबै त्यो भइसकेपछि मैले यो काम गरिसकेपछि उनीहरूको संस्थाको दबाब आइसकेपछि बल्ल पैसा फिर्ता गरेँ। अहिले पैसा फिर्ता गरेर के काम है, जतिखेर मलाई चाहिएको थियो त्यतिखेर फिर्ता गरेनन्। अनि अब 1 लाख जति आएको थियो होला, अब त्यो पनि बाबुको उपचारमै भ्याइयो। सबैले मोडलिङमा या वा यहाँसम्म कि मोडलिङमा मैले मोडलिङ गरेको, गीत गाएको, उहाँहरूले अझ मलाई पैसा दिनुहुन्थ्यो भनेपछि कसैले लगायो या गर्यो वा गर्यो भनेर भन्नलाई मेरो फोटो बाबुको फोटो निकालेर भट्टाभट पोस्ट मोडलिङमा लगाउने पैसा यताउति भन्नलाई मलाई उचित लागेन। नगरेको काम भन्यो, त्यस पछाडि कस्तो कस्तो नराम्रो कमेन्टहरू आउन लाग्यो, मलाई त्यो राम्रो लागेन। अनि त्यस पछाडि मैले सहयोग माग्नु पनि उचित मानिनँ, त्यही भएर मागिनँ मैले।
तर रविना, जस्तो दुःखद पाटो त यो तपाईँले अहिले जे निर्णय गर्नुभयो त्यो स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई त्यसले केही न केही पछि हानि पुर्याउला, तर
हानिको कुरा मलाई केही पनि छैन, सिर्फ मेरो बच्चा बाँचोस् मलाई त्यति भए पुग्छ। मलाई यो हानि सानी दुःखद क्षण सुख क्षण, सुख क्षण के हो मलाई थाहै छैन। सुख कस्तो हुन्छ त्यो त मैले कहिले पनि आभासै गर्न पाइनँ। यो दुःखमै रमाउन सिकिसकेको छु मैले, मलाई दुःख नै राम्रो लाग्छ, दुःख गर्दै जान्छु। यो दुःख क्षण यताउति मलाई यसको कुनै पनि यो दुःख क्षण भनेर मलाई यो दुःखले कुनै पनि असर पार्दैन।
आफैले निम्त्याएको कार्यले यो दुःखद क्षण भयो भन्ने चाहिँ कतिको लाग्छ त्यो?
मलाई कुनै पनि दुःख क्षण लाग्दैन, बस मेरो बच्चा बाँचोस् त्यति मात्रै भए पुग्छ मलाई। यो दुःख मैले यो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, मलाई दुःख लाग्यो, आफैले दुःख भित्र्याएँ, मलाई कुनै त्यो छैन। आफूले गरेको कर्म हो, भोग्नै पर्छ आफूले। मैले नजन्माएको भए त अहिले हुन्थ्यो, जन्माएँ आफैले जबरजस्ती। यसको बाउले त एबर्सन गरिदिउँ भनेकै थियो, बच्चा जन्मेको बेला बेचिदिउँ भनेकै थियो, मैले नै नमानेको काम हो यो।
भनेपछि मलाई दुःख क्षण यताउति केही पनि लाग्दैन। मैले निम्त्याएको दुःख त म आफै सामना गर्छु।
तर अघिल्लो दृष्टान्त हेर्ने भने तपाईँका समर्थक धेरै थिए, तपाईँको त्यो दुःख वेदना हेर्दाखेरि नै होइन, तर बिचमा चाहिँ त्यो कुराहरू श्रीमानसँगको तपाईँहरू दुईजना सँगै बसेको आइरहँदाखेरि चाहिँ तपाईँलाई आरोप धेरै आयो होइन।
यही हाम्रो नेपालीहरूमा यही त कमी छ त। यता एउटा कुरा सुन्ने बित्तिकै एउटा पल्टिन्छ। ऊ पुरै प्लानिङ साथ आएको थियो। यदि आउने भए त ऊ 5-6 महिना अगाडि म त्यसरी रोइ कराई गरेर आउनुहोस्, कहाँ आउनुहुन्छ श्रीमानज्यू भनेर त्यसरी रोइ कराई गरिरहेको थिएँ, नआउने सबै कुराहरू ऊ प्लानसहित आएको थियो। मैले के 6-7 महिनासम्म त्यसरी गल्ली गल्लीमा हिँड्दाखेरि मलाई रमाइलो लाग्यो होला त। एकचोटि के कुट्न आवेशमा उठाएको थिएँ त त्यसैलाई ठुलो इस्यु बनाइदिनु भयो, उसैको कुरालाई समर्थन दिनुभयो भने चाहिँ मलाई त्यसमा केही पनि छैन।
तर तपाईँले लिएको निर्णय हेर्दाखेरि चाहिँ अहिले दर्शकले तपाईँलाई जसरी गाली गरे बिचका गतिविधि हेर्दा त्यो सहानुभूति पाउनका लागि रविनाले छोराको उपचारका लागि भन्दै किडनी बेचिन् कि त्यो सहानुभूति प्राप्तका लागि?
आफ्नो शरीर त्यो सहानुभूतिका लागि आफ्नो शरीर कसैले पनि मार्दैन, आफ्नो ज्यान कसैले पनि आधा बनाउँदैन। उहाँहरूले जेसुकै भन्नुहुन्छ भन्न दिनुहोस् उहाँहरूले, र मलाई कुनै असर, मलाई कुनै एफेक्टै पार्दैन। अनि उहाँहरूले सहानुभूति पाउनको लागि अरू कसले आफ्नो ज्यान आधा बनाउँछ? भएको शरीर कसले बेच्छ? कसैले पनि बेच्दैन। आफ्नो शरीर कसैले पनि आधा बनाउँदैन। कसैले पनि आधा वर्ष बाँचौँला, 20 वर्ष बाँच्ने छ भनेपछि 5 वर्ष बाँचौँला, 10 वर्ष बाँचौँला, कसैले सोध्छ र 20 वर्ष बाँचौँला, झन् बढी बाँचौँला भन्ने लाग्छ नि। त्यो सहानुभूति पाउनलाई भन्ने मान्छे एकदम गलत हो। उनीहरूले जे भन्छ भन्न दिनुहोस्, तर मलाई कुनै पनि इफेक्ट पार्दैन यसले।
रविना जस्तो आदर्शको कुरा जति नै गरे पनि अन्तिममा धनकै आवश्यकता पर्छ। तपाईँलाई कहिले आएर फिल भयो यो पैसा नै सबै कुरो रहेछ है, अब उपचार गरौँ पैसा, यहाँ गर पैसा, जीवन जिउ पैसा, खानु पर्यो पैसा होइन, जे गर्दा नि आखिर लास्टमा त पैसाकै रोल रहेछ भन्ने लाग्यो तपाईँलाई?
लाग्यो। जब मेरो बच्चा यस्तो बिरामी थियो, आइसियुमा हालेको थिएँ मैले बाबुलाई, यताउति पैसा लिएको मान्छेबाट पनि माग्दाखेरि नदिने, यसको बाउसम्मलाई भने पैसा चाहियो। त्यतिखेर लाग्यो पैसा नै सबैभन्दा ठुलो रहेछ भन्ने। तर मलाई पैसा नै, अझै पनि मलाई पैसा नै सबै कुरा ठुलो लाग्दैन, साथ माया सबैभन्दा ठुलो लाग्छ र पैसा पनि ठुलो रहेछ जिन्दगीमा। बाबु बिरामी भएदेखि थाहा पाएँ।
अहिले बाबु पूर्ण रूपमा ठिक भइसकेको हो?
बाबु मुटु रोग चाहिँ अब निको हुन्छ होला सायद, तर यो नाक र मुखबाट ब्लड आउने चाहिँ यसको निको भएको छैन। अब बिहान पनि बगिरहेको थियो होला, रजाइमा लागेको होला कतै हो, त्यहाँनिर अलिकति छिटा लागेको रहेछ, मैले पुछाएको थिएँ अनि ब्लड लागिरहेको छ। यो पल्टायो भने चाहिँ, हेऱ्यो भने चाहिँ ब्लड पाउँछ। सिरकमा पनि बिहान पनि बगेको थियो बाबुको ब्लड। अनि यो ब्लड बग्ने चाहिँ निको भएको छैन, मुटु रोग चाहिँ अब बिस्तारै निको हुन्छ।
तपाईँले किडनी बेचेको कुरा श्रीमानलाई थाहा छ कि छैन?
छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ।
केही कमेन्ट गर्नुभएको छ उहाँले?
अह, केही पनि छैन,
अब
कन्ट्याक्टमै छैन, फोनै गरेको छैन, एकचोटि बाबु कस्तो छ भनेर पनि सोधेको छैन। सबै ठाउँ ब्लकमा छु म।
थाहा चाहिँ कसरी पाउनुभयो तपाईँले यो निर्णय जुन गर्नुभयो, यो किडनी बेचेको कुरा चाहिँ कसरी थाहा पाउनुभयो उहाँले?
कसो भन्नाले इन्टरभ्यूबाट, एउटा शीतल भेट बसियाल दाइ छ, उसँग सधैँ कुरा भइरहन्छ उसको, चिन्नुहुन्छ होला शीतल भेट बसियाल लाइट नेपालको, उसले थाहा पाउने होला।
अब बाँकी जीवनलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ त? सधैँ यसरी नै छोराको निमित्त तपाईँ त्याग गर्दै जानु हुन त छोरा नै ठुलो कुरा हो होइन, तर अब परिवारबाट टाढा रहेर सधैँ यसरी जीवन जिएर पनि सम्भव नहोला होइन?
सधैँ टाढा त छु नि, कहिले नजिक भएर म परिवारसँग सधैँ नजिक भएर नि टाढै थिएँ, अहिले टाढा छु, टाढै छु, ठिक छ यो जिन्दगी। बस मेरो छोरा बाँचोस्, यसैलाई राम्रो भविष्य दिन पाऊँ, यसैलाई राम्रो जिन्दगी दिन पाऊँ, एउटा राम्रो शिक्षा दिन पाऊँ, बस यति भए पुग्छ। के पनि चाहिएको छैन। अब हेरौँ पछाडिको दिनहरू, यो गर्छु भनेर पनि हुँदैन, भोलिको दिन देखा भए त आज यो काम के हुन्थ्यो र, हुनै थिएन गलत कामहरू। भोलिको दिन कसैले देखेको हुन्न र भोलि के गर्छु भन्ने कुरा म आफैलाई थाहा हुँदैन। अब भोलिको दिन म रहौँला या नरहौँला है, हुँदै हुँदैन त्यो त, भोलि यो गर्छु भनेर हुँदैन। अब हेर्दै जाउँ कहाँसम्म लिन्छ समयले।
घर कहिले जानुहुन्छ तपाईँ?
मेरो घर कहाँ छ र जानलाई?
जन्मघर त छ नि।
जन्मघर छ, तर म यो हालतमा कसरी जाने जन्मघर? जाँदैन होला, कहिले जान्छु त्यो पनि थाहा छैन।
अब घर त छैन, जन्मघर छ, जन्मघर कहिले जान्छु त्यो पनि थाहा छैन।
तपाईँको जीवनमा विभिन्न मोडहरू आए, कहिले श्रीमानबाटै तपाईँ बलात्कृत हुनु पर्यो, कहिले छोराको उपचारका लागि तपाईँले किडनी बेच्नुपर्ने अवस्था आयो, तपाईँलाई श्रीमानको साथ पनि रहेन। यो जीवन फर्केर हेर्दाखेरि आफ्नो भाग्यमा तपाईँ भाग्यले निम्ति आएको हो कि अथवा कर्मका कारण यस्तो भोग्नु पर्यो भन्ने लाग्छ तपाईँलाई?
कर्मको कारण भनौँ भने पनि त्यति सानो उमेरमा त्यस्तो भयो, कर्मले त गरेन होला। भाग्य यस्तै छ। जन्मिनको बेला जे लेखोट लेखेर आएँ त्यही रोकेर कसैले रोकिँदैन, सबैको मालिक एउटै हुन्छ। हेरौँ के हुन्छ, अब भाग्यलाई दोष दिन्छु, आफ्नै कर्म आफ्नै भाग्यलाई दोष दिन्छु म।
यदि भगवान्ले मागेको कुरा दिन्थ्यो भने के माग्नुहुन्छ? अहिले तपाईँको पीडा सुन्दा अथवा तपाईँभित्र जुन दर्द छ, जुन आँसु छ होइन, जुन एउटा जीवनको अत्यास लाग्दो मोड छ भनौँ न, यो मोडमा तपाईँले भगवान्लाई प्रे गर्दा केही पाउनुहुन्थ्यो भने के माग्नुहुन्थ्यो होला?
अब साँच्चीकै भगवान्ले मागेकै चिज दिने भए त मैले मागेकै थिएँ, अझै पनि माग्छु। म आफ्नो घर परिवारको साथ, श्रीमानको साथ अनि मेरो छोराबाट मेरो छोराको जिन्दगी माग्ने थिएँ म। मेरो छोराको जिन्दगी फर्काइदिए म अरू केही पनि चाहिने थिएन। सिर्फ मलाई मेरो छोराको जिन्दगी र श्रीमान सासू ससुराको साथ भए पुग्ने थियो, अरू केही पनि चाहिएको थिएन। भगवान्सँग त यही कुरा मागिरहेको छु, सधैँभरि माग्छु, मेरो श्रीमानको साथ, घर परिवारको साथ र सबैभन्दा ठुलो कुरा त मेरो छोराको जीवन। यति दिए म अरू केही पनि चिज माग्ने थिइनँ भगवान्सँग। मलाई धन सम्पत्ति केही पनि चाहिएको छैन। मेरो श्रीमान साथमा भए, घर परिवार साथमा भए, मेरो छोराको जीवन मेरो छोरा भए पुग्ने थियो।
रविनाजी, मन कमजोर नबनाउनु होला। नारीलाई त्यसै त कमजोरीको पात्रको रूपमा हेर्छन्। साहस लिनुहोला, आँटिलो हुनुहोला। मनमा धेरै कुण्ठाहरू छन्, धेरै पीडा छन्, तैपनि तपाईँले आफ्नो जीवनलाई त अगाडि बढाउनु भएको छ होइन। तपाईँ अझै साहसिक बनेर अगाडि बढ्नुहोला, नरुनुहोला। र म चाहन्छु तपाईँले मागेको कुरा यदि भगवान् छन् भने, भगवान्ले सुने भने त्यो पुरा होस्, म यही चाहन्छु। रविनाजी, यो कन्ट्रोल गर्नुहोला प्लिज, नरुनुहोला, नरुनुहोस्, नरुनुहोस्।
भगवान्ले मागेको चिज त कहिले दिन्छ र?
होइन होइन, तपाईँले आज जुन पीडा थियो त्यो पीडा मनमा लुकाएर भन्दा पनि बाहिर ल्याउँदाखेरि कम हुन्छ भन्छन्, त्यही भएर पनि मैले भगवान्लाई के माग्नुहुन्छ भनेर सोधेको हुँ। नरुनु होला, तपाईँको जस्तो जीवन धेरैले जिएका छन् यहाँ, त्यसैले कन्ट्रोल गर्नुहोला, साहसिक हुनुपर्छ। हेर्नुहोस्, जीवन यस्तै हो, नरुनुहोस्, नरुनुहोस्। म चाहन्छु तपाईँको आमा बुबा त हुनुहुन्छ, जन्म गर्छ होइन, तपाईँ एक्लो हुनुहुन्न, तपाईँलाई सबैको साथ छ, धेरै नेपालीको साथ छ, त्यो भएर पनि नरुनु होला, कमजोर नबनाउनु होला आफूलाई। म यही भन्न चाहन्छु है रविनाजी। त दर्शक महानुभावहरू, यो दर्द र पीडा यो हामी नेपाली, आम नेपालीको समस्याको रूपमा हामीले बुझिदिनुपर्छ। र रविनाजीले आफ्नो एउटा जीवनलाई अगाडि बढाउँदै गर्दा जुन भोगाइ भोग्नुभयो, कम उमेरमै यति धेरै उतार चढाव छन् कि मैले भनि नै हालेँ, पटक पटक श्रीमानबाटै बलात्कृत, अहिले छोराको उपचारका लागि किडनी बेच्नुपर्ने अवस्था। र म चाहन्छु यदि भगवान् छन् भने उहाँको छिट्टै मिलन होस्, परिवारले उहाँलाई हेरोस् र एउटा अरू जस्तै आम नेपालीको जीवन जस्तै एउटा सरल जीवन उहाँले अगाडि बढाउने एउटा माहौल मिलोस्, यही चाहन्छु। र यहाँहरू सबैजना फिल्मी कुरा टिभी हेर्ने दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म श्यामहरि बिदा माग्छु। नमस्ते। अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले।
हाउ इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
दुबई र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा बलिउड बिरयानी। Our facilities.
Saffron rice, chicken tikka biryanis and various biryanis, murg changai, chicken bara, chicken pesawari, chicken keema biryani, murg masalam, halal foods on both 10 varieties of biryanis.
Dubai cafeteria,
Grilled chicken, chicken shawarma, paneer shawarma, hummus pita bread, falafel, Lebanese lamb rice, grilled chicken in barbecue sauce with butter garlic rice and hookah.
जसले खायो उसले स्वाद पायो। सम्पर्क Kathmandu city centre.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।